Good morning from Gunsa. आज चाहिँ हाम्रो डे 7 है। अब हिजो नर्थ कञ्चनजङ्घाको भ्यू हेरेर हामी यहाँसम्म दह्रो हिँडेर आएपछि 34 किलोमिटर हिँड्यौँ हिजो होइन।
34 किलोमिटर।
अब माथिबाट आउँदा चाहिँ पुरै ओह्रालो भए चाहिँ सक्दैन थियो होइन, सम्मसम्म ओह्रालो ओह्रालो थियो। दह्रो हिँडेर अब एक दिनको ग्यापलाई चाहिँ हामीले कभर गऱ्यौँ है। अब आज हाम्रो डे 7। अब आज अहिले चाहिँ हामी यो 34 समथिङ मिटरको हाइटमा छौँ होइन। अब यो सेलेला पास भनेको चाहिँ ठ्याक्कै 4480 छ। अब 1000 मिटरको हाइटको डाँडामा यस्तै माथि डाँडामा चढेर अब सेरममा गएर बस्छौँ आज हामी है। अब घाम चाहिँ यहाँ माथि डाँडासम्म लागिसकेको छ। अब हामी चाहिँ अस्तिकै यो माउन्टेन रिभरमै बसेको छौँ है गाइस। अब यहाँ मजाले चिम्नीमा धुवाँ आइसक्यो है। अब हाम्रो दिदीले चिया सिया अब बिहानको लागि यसो सातो बनाउनु भनेर भनेको थियौँ होइन। त्यो दाल भात आलु खाँदा खाँदा यस्तो भयो कि त्यो किचनमा छिर्ने बित्तिकै गन्ध सुन्ने बित्तिकै त्यो आफै पेट भर्ने भइसक्यो भने त्यही भएर बिहान सातो खाएर जाँदैछौँ है।
फ्रस्ट्रेट हुन्छ भने।
अब हाम्रो प्याकिङ स्याकिङ गर्छौँ, निस्किन्छौँ गाइज। ल यहाँ कुनामा घोडा बसिरहेछ है। अब यो बाहिर आउनु पऱ्यो भने पुरा ब्याग गरेर आउनुपर्छ है। अब जाडो भएर यसो कुनातिर च्यापेको होला। अब लागौँ है त यसो चिया सिया खानालाई। ल सातुसँग यो चिनी चिया चट्ट मोलेर ए घोलेर खाँदैछौँ हामी। ल हाम्रो सातुको फाइनल लुक चाहिँ यस्तो भयो गाइस। अब खानालाई रेडी भयो। ल तातो तातो छ। हामी चाहिँ अब होटलबाट निस्क्यौँ है। सातु पनि एकदम डेन्जर तरिकाको सातु रहेछ। अब माथि तिब्बततिरको त्यो गाउँको ल्याएर त्यसलाई बालुवामा भुटेर पुरै कालो हुने गरेर भुटेर बालुवा चालेर अनि पिसेर हुन्छ नि
ढुङ्गा ढुङ्गाहरू सबै छ।
सब चालेर अब त्यो बालुवा छान्न नि, ए भगवान् रहेछ, बालुवा छान्न नि गाह्रै हुन्छ नि त। त्यस्तो गरेर डेन्जर मिठो त्यो सातु चाहिँ। ल अब थोरै भए पनि पानी हालेपछि फुल्लिएर एक बड्को भएर बड्को पनि नट लास्टो भएर है। यस हाम्रो उतातिरको भन्दा अलिकति बेग्लै खालको सातु पाइन्छ है। अब खाएर हामी निस्क्यौँ है त गाइस गुन्साबाट। ल सेलेला सेरमतिर ऊ त्यो चाहिँ अनि पुलिस चौकी है त्यो चाहिँ।
सेलेलातिर।
अब टुरिस्टहरूको सब जाँदा आउँदा इन्ट्री गराएर जाने ठाउँ। अब उकालो चढ्दैछौँ ल। यो पानीको पाइप आता सेलेले त 4.5 घन्टाको भनेर दिएको छ है। अनि यहाँनिर साइडमा चाहिँ के खालको एउटा मेसिन जस्तो छ है, के हो। ल अब गुन्साबाट हामी ठाडो माथि लाग्यौँ है त गाइस। 4.5 घन्टा अरे ठाडो उकालो छ। अब बाटोभरि यो लालीगुराँस जस्तै खालको बोट रहेछ है। लालीगुराँसको योभन्दा अलिक ठुलो रुख हुन्छ, ठाडो उकालो रहेछ। अब यहाँ फुल फुले भए यस्तो बवाल देखिन्थ्यो है। यो के लालीगुराँसकै हो यो, खै के हो है, कन्फ्युज भयो गाइस। ल हेर्दा त लालीगुराँस चाहिँ यस्तो छ, जोस दुइटै साइडतिर टनाटन छ। ल अब यो फुल फुल्ने सिजनमा भए भए अक्खा बवाल आँखै रङ्गिन हुन्थ्यो। यहाँनिर चाहिँ यो पानीको पाइप फुट्या रहेछ, पुरै पाइपबाट पानी त यस्तो मजाले जमिएछ ल। हैट क्रिस्टल जस्तो यस्तो बवाल देखाएछ ल, यत्तिको आछ पानी चाहिँ। यहाँ माथिबाट चाहिँ गुन्साको दामी भ्यू देखाएछ है, त्यो आलुको गराहरू घरहरू चिटिक्क परेको है। अनि यहाँनिर चाहिँ एउटा बस्ने ठाउँ बनाएको रहेछ, चट्ट यसमा बसेर हामी गुन्साको भ्यू हेर्दैछौँ गाइस। ल यस्तो दामी देखाएछ ल। हाइड्रोको लागि पानी चाहिँ यहाँबाट लगेको रहेछ ल, यसरी यो पाइपबाट गएर तल गुन्सा झिलिमिली। ल हामी हिँड्ने बाटोमा त लटरम्मै दुईतिर पानी रहेछ है। अब यो हाइड्रोको पानी जानेको डिले डिल हिँड्दैछौँ ल। यता नि पोखरी छ, यता नि सानो पोखरी रहेछ। काठमा पुरा शीत परेछ है गाइस, चिप्लिन सक्छ यस्तोमा चाहिँ। मजाको पानी गइरहेछ ल। यहाँ माथि टपमा चाहिँ एउटा सानो पाटन रहेछ है गाइस। यसो गाईबस्तुहरूलाई घाँस सास खान हुन्छ। यहाँनिर नि एउटा चौरी हो कि गाई हो यो, चट्ट लाएर झोक्राएर बसिरहेछ ल। एनटिसीको टावर चाहिँ यहाँ माथि डाँडामा रहेछ है गाइस। रुखको आवर चाहिँ डेन्जर डेन्जर छ ल, पुरा माकुराको जालो जस्तो। सुदीपलाई अब थकाइ लाग्यो भनेर आराम गर्ने ठाउँ दामी पायो ल। अडेस लाएर मजाले रुखको के भन्ने यो बिचैमा भन्नु पर्ला नि है, मजाले बस्दैछ ल, के भन्ने अब गाह्रो छ सुदीपलाई नि। ओम रे अझ 3400को उचाइबाट हामी 4000को टपमा आइसकेपछि एउटा भ्यू पोइन्ट रहेछ यहाँ है। अब यहाँबाट दामी भ्यू पोइन्ट देखिन्छ, दामी मजा आउँदो रहेछ सुदीप यहाँ त। यस्तो मजाले हावा चलिरहेछ है, त्यो तलको पसिना जति सब सुकाइरहेछ ल। ओहो ए अझै उहाँ माथि टपमा जानुपर्ने रहेछ गाइज है, गाह्रो छ। सम्भव। अब अझै यहाँबाट हल्का हल्का उकालो लाग्नुपर्ने छ है। अब यहाँबाट सेलेले 2 किलोमिटरको रहेछ ठ्याक्कै। यस्तो छ ल, चुच्चो चुच्चो हिमाल। हामी यो सानो डाँडामा रमाइरहेको है। अलिकति माथि आइसकेपछि त अक्खा बवाल भ्यू देख्ने रहेछ। यो चाहिँ फेदी है गाइज। अस्ति त्यो आउँदाखेरि हामी यो तलको बाटोबाट आएको थियौँ है। यो चाहिँ टी हाउस भयो। अब तलतिर ग्याप्ला छ। अब त आउँदा यस्तरी आएको होइन, अब जाँदा चाहिँ यस्तरी यो डाँडालाई अर्को ठाउँबाट अर्कोपट्टिबाट झर्दैछौँ भनौँ न। डेन्जर हावा चल्ने रहेछ गाइज यहाँ त ल, जाडो। अलिकति माथि आइसकेपछि होइन यहाँ चाहिँ भ्यू पोइन्ट टी हाउस भन्ने रहेछ है। अब बन्द छ यो, चट्ट लाएर तालचा लगाइरहेको रहेछ होइन। अब यहाँबाट चाहिँ दामी भ्यू देख्छ। हाम्रो सुदीप चाहिँ यहाँ चट्ट लाएर यो बस्नेमा बसेर हिमालको भ्यू इन्जोय गर्दैछ है। यस्तो मजाले फरफर फरफर हावा चलिरहेको छ। 360 डाँडै डाँडो छ है गाइस। अब यहाँनिर हिमाल थियो होइन, यो एउटा डाँडाले यताको हिमाल छेकिएछ है। अब हामी जाने चाहिँ यसो भएर यस्तो क्रस गरेर जानुपर्छ है गाइस। मस्तको हावा चलेको छ मस्तको है। राइट, मजाले थकाइ मेट्ने गरेर आराम गऱ्यो गाइस। ल घाम पनि यस्तो मजाको लागेको छ है। भ्यू पोइन्ट चाहिँ दामी बनाएको रहेछ ल। ल अब लाग्छौँ है त गाइस हामी अब यस्तो यस्तो तेर्सो तेर्सो पुरै माथि पुग्नुपर्ने छ। टी हाउस यहाँनिर छ गाइस। ल हामी यत्तिको आइपुग्यो है। अब अझै यस्तो भएर यो राउन्ड हान्नुपर्ने छ यो डाँडालाई। सेलेले पासको यो फाइनल उकालो जस्तो छ है गाइस। यहाँनिर हल्का ध्वजा हो कि जस्तो लागेको थियो, होइन जस्तो छ यो। यहाँनिर धारा रहेछ है गाइस, मस्तको कल कल पानी आइरहेछ ल। यो चाहिँ 4140 मिटरको मिनी सेलेला है। अब सुदीप यहाँ चट्ट ढुङ्गामा बसेर भ्यू हेर्दैछ। अनि यहाँनिर चाहिँ होटेल छ गाइस, चट्ट लाएर अब हामी यहाँ खाना खान्छौँ होइन, यदि खोलेको रहेछ भने। अनि यो मेन पास हान्नुपर्ने छ, यो चाहिँ 4640 मिटरको छ मेन सेलेला पास है गाइस। यो चाहिँ सेलेला मात्रै भयो, यता माथिको चाहिँ सेलेला पास 4640को छ। अब यहाँ होटेल खुल्ला रहेछ भने हामीले खाना खान पायो, नत्र पाएन। खोइ कता हो hotel? Welcome to Selele 4355 metre है गाइस। अब यहाँबाट वे टु चाइराम भनेर दिएको छ है। अब एउटा पास कटेपछि पुरै ओह्रालो जानुपर्छ। अब यो चाहिँ सेलेलेको होटेल भयो होइन। अब कुन चाहिँ खुल्ला छ त्यहाँनिर चाहिँ हामी खाना खान्छौँ है गाइस। ल गाइस, अब यो सेलेलेमा आएर हामी खाना खाँदैछौँ है। अब आजबाट चाहिँ जहाँ गए पनि यसो गुन्द्रुक एउटा चाहिँ थप्ने गरेको ल, यस्तो स्वादै फरक हुने है। हाम्रो सुदीपले नि गुवाम गुवाम खाँदैछ। ल गाइस, अब गुन्द्रुक दाल अनि आलु मजाले खाँदैछौँ है त। अनि दाइ यो जहिले पनि खुल्छ यहाँ है? ए यहाँ होटेल नखुल्ने भए त बर्बाद हुने हामीलाई। ल खाउँ है त गाइस। यस्तो 43-55 मिटरको उचाइमा यस्तो मजाले खोला बगिरहेको छ गाइस है। अब यहाँ चाहिँ जम्मा दुईवटा मात्रै होटेल रहेछ, एउटा चाहिँ यो भयो अनि अर्को चाहिँ ऊ त्यो चाहिँ दुइटै खुल्लै रहेछ। अब हाम्रो सुदीप चाहिँ यहाँ यस्तो मजाले पावर न्याप लिइरहेको छ है। अब मजाले हिँडेर यस्तो टपमा आएर खाना खाएर यस्तो घाममा मजाले पल्टिनुको छुट्टै मजा हुन्छ गाइस है। सराउन्डिङ चाहिँ यस्तो छ ल। अब अलिकति माथि गयो भने चाहिँ मकालु हिमाल मजाले देखिन्छ अरे होइन। अब एकछिन हामी यहाँ विश्राम गर्छौँ अनि यसो बाटो तताउँछौँ तलतिर है गाइस। अब हामी सेलेलाबाट निस्किँदैछौँ है। यस्तो दामी कलकल खोला बगिरहेको छ। अब यस्तो उकालो चढ्नुपर्ने छ ल। अब सेलेला पासको अन्तिम बिन्दुमा छौँ है हामी। अब यो देखिरहेको पुरै ठाडो चढ्यो भने यो सेलेला पास भयो, यो माथिको भ्यू पोइन्ट भयो है। अब यहाँ एउटा सानो छाप्रो रहेछ होइन, यस्तो छ ल। अब वरिपरि हिमाल चाहिँ खासै देखेको छैन। अब माथि गएर मकालु हिमाल पनि हामीले नदेख्ने भइहाल्यो है। हिउँ खासै नभएको हुनाले अब हिँड्न चाहिँ अलिक सजिलै होला जस्तो चाहिँ यस्तो उकालो चढ्नुपर्ने छ ल। ओएमजी, माथि है गाइस, यहाँ माथि पास चाहिँ यो माथिको चाहिँ कुम्भकर्ण हिमाल है गाइस। अब माथि भ्यू पोइन्टबाट झन् बवाल देख्छ होला है। अब यो ठाडो उकालो चढ्न जाँदैछौँ हामी ल। फाइनल्ली सेलेले पास आइपुग्यो है गाइस। पुरा हिउँै हिउँ रहेछ है। अब चराप चराप गर्दै जानुपर्छ ल हिउँको बाटो। यहाँ चाहिँ अब पुरा हिउँमै टेकेर जानुपर्ने रहेछ। जुत्ता चाहिँ नमजाले भिज्ने भयो। हैट, टप डेन्जर छ हिउँको बाटो ल।
माथि गएर आरामदायक सुकाउला।
हाम्रो सुदीप ब्रो बिस्तारै आउँदैछ ल। यस्तो चिसो हावा चलेछ, कुरै नगरौँ। ऐट, काहीँ हिउँ नभेटेको यहाँ पास गर्दा हिउँ भेट्यो ल। अब यहाँ माथि जानुपर्ने छ। लास्ट चिसो गाइस, माथि कञ्चनजङ्घा बेस क्याम्पमा भन्दा चिसो यहाँ त। अनि फाइनल्ली आइपुग्यो हामी सेलेले पास पुग्यौँ है। अब तल गुन्साबाट चाहिँ 1200 मिटरको उचाइ चढेपछि हामी अहिले 4620मा आइपुग्यौँ है। यस्तो चिसो हावा चलेको छ कि अब पुरा हिउँको बाटो जुत्ता भिजाएर आयो गाइस होइन। अब यहीँ नजिकै एउटा भ्यू पोइन्ट रहेछ होइन। अब बादलै बादल छ, त्यही पनि एकचोटि भ्यू पोइन्टतर्फ लागौँ है त गाइस। यो चाहिँ भ्यू पोइन्ट गाइस, यस्तो धजाइ धजा ढुङ्गै ढुङ्गा हालेको रहेछ है। अब यहाँबाट एकचोटि के के देखिन्छ हेरौँ है त गाइस। यस्तो उकालो चढियो कि, यस्तो उकालो चढियो कि पुरै नगरौँ ल। आम्बो डर लाग्दो रहेछ त यहाँ माथि त ल। हैट आमा मामा आम्बो, त्यहाँ खुट्टा अड्किरहेको, यस्तो ठाउँमा आएर खुट्टा अड्किरह्यो भने। अब यहाँबाट कुम्भकर्ण हिमाल मकालु सब देख्छ भन्थ्यो है। अब वेदर यस्तो छ, के पनि देखेन गाइस ल। सेलेले पासपछि पुरै ओह्रालो होला भन्ठानेको गाइस है। उकालो ओह्रालो गर्दै तल झर्नु पर्ने रहेछ। यस्तो उकालो छ ल, फेरि ओह्रालै ओह्रालो भए भए गुटुङ टुङ जानुहुन्थ्यो। अब अर्को पनि पास रहेछ एउटा है, पुरा हिउँको बाटो हैट। वेदर पनि यस्तो छ है, कालो छ बादल होइन। अब हिउँ पर्ला पर्ला जस्तो छ, दुई चारवटा पास चाहिँ हान्नै पर्ने रहेछ ल। पुरा यो उकालो चढ्नु पर्ने छ। हाम्रो सुदीप उहाँ अत्तालेर उहाँ पुगिसक्यो है। अब यस्तो पासमा हिउँ पऱ्यो भने त तनाव हुन्छ नि। अहिले चाहिँ बेलुकाको 3 बजे है गाइज। अझै यो कटेपछि फेरि अर्को एउटा पनि पास छ। हामी चाहिँ मिरगिन्ला भन्ने पास आइपुग्यौँ है। वेदर अब पुरै डर लाग्दैछ है। यहाँनिर एउटा स्तूपा हालेको रहेछ, फ्ल्यागहरू पनि छ है। मिरगिन्ला पास गाइज। मिरगिन्ला पासपछि चाहिँ पुरै ओह्रालो छ है। अब यहाँनिर एउटा टी सप पनि रहेछ है। यता साइडमा हिमाल पनि छ गाइज। अब हामी तलतिर लाग्दैछौँ है। ल यो टी हाउसमा पनि कोही पनि हुनुहुन्न रहेछ है। अब पुरै ओह्रालो है गाइज, दिल गार्डन गार्डन भयो ल। यहाँ पर बबाल हिमाल देखिरहेको छ है। अत्ताइसक्यो होइन एकछिन त हिउँ पर्ला जस्तो भइसक्यो, पुरा पास आएको है गरेर। यहाँ चाहिँ पानीको सर्टेज रहेछ ल। अब चट्ट यो पहाडबाट चुहिएको पानी यहाँ जम्मा गरेर अघि नको त्यो टी हाउसमा लाने रहेछ है। गाह्रो छ। सानो पोखरी पनि रहेछ है गाइज।
अब नाम चाहिँ थाहा भएन है। हामी चाहिँ यति यता छड्केबाट यति आइपुग्यौँ है। अब अझै कता हो कता हो ल जानुपर्ने। आज वेदर बिग्रेको बेला परेर, नत्र यहाँबाट यस्तो दामी सिन देख्थ्यो, यस्तो दामी सिन देख्थ्यो, कुरै नगरौँ गाइस ल। यो शुद्ध गरेर चारवटा पास चढ्यो होइन। यो चाहिँ सिने लाप्चेला पास, यस्तो हाइटमा छ कि, यस्तो हाइटमा छ कि कुरै नगरौँ, पुरै त्यो लुगै भिजाउने गरेर यो हुस्सु आइरहेको छ है। अब चाहिँ पुरै ओह्रालो जस्तो लाग्छ है गाइस ल। Let's move. यहाँ चाहिँ एउटा सानो पोखरी रहेछ गाइज है, तर पानी चाहिँ छैन, सब सुकेको छ ल। अनि यो चाहिँ बाँदर पनि पल्टिने भिर है, यस्तो बाटोबाट आएको ल। माथि डाँडाबाट चेरम देखियो है। अब लगभग 1 घन्टा जति जानुपर्छ कि, यस्तो ओह्रालो छ है, यस्तोबाट झऱ्यो ल। हट। अब यहाँबाट हेर्दा यस्तो सरल देखेको छ है। यो डाँडा, यो डाँडा, यो डाँडा, सब 4-5वटा डाँडा झरेर होइन, झर्न मात्रै हामीलाई 3 घन्टा जति लाग्यो है। हामी चाहिँ अहिले तल होटेलमा आइसकेका छौँ है। यस्तो दुःख पाइयो, यस्तो दुःख पाइयो, कुरै नगरौँ ल। अब हामी होटेलमा इन्टर गर्दैछौँ, मजाले तातो पानी खान्छौँ है, बस्छौँ। अब के गर्ने, यस्तै छ जिन्दगी ल। हजुर दाइ, हामी चाहिँ अब चेरम आइपुग्यौँ है। अब यहाँ आएर खानासाना खाएर मजाले आगो सागो तापेर रुममा आइसकेको छौँ है। अब आजको बाटो चाहिँ यो कञ्चनजङ्घा सर्किटको सबभन्दा गाह्रो बाटो जस्तो लाग्यो है। अब तपाईँहरू पनि कोही गुन्साबाट चेरम अथवा चेरमबाट गुन्सा जाँदै हुनुहुन्छ भने चाहिँ अब कि त 2 दिन लगाएर जानु, कि त बिहानै उठेर जानु होइन। अब बाटो एकदम उकालो ओह्रालो पुरै ठुल्ठुलो हाइट पास हान्नुपर्छ है। अब डरै गाह्रो भयो गाइज आज होइन। अब मजाले सुत्दैछौँ। अब भोलि हामी ओक्टुङ भ्यू पोइन्ट जान्छौँ है। ल यस्तै छ गाइज, अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु। अब भोलि भेटौँ ल त गाइज, ल बाई।